यति बेला मिस वर्ल्ड 2018 को अनलाइन भोटिङमा 30% भन्दा बढी मत नेपालकी छोरी शृङ्खला खतिवडा सो अन्तर्राष्ट्रिय सौन्दर्य उपाधिको एक खुड्किलो नजिक पुगेकी हुन् कि भन्ने नेपालीहरूमाझ उत्साह देखिएको छ। नेपालको प्रतिनिधित्व गर्दै चीनमा जारी प्रतियोगितामा सहभागी भएकी मिस नेपाल 2018 खतिवडा बारे धेरैले सामाजिक सञ्जालमा चासो देखाइरहेका छन्। नेपाली प्रतियोगीले अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा गरेको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शनी भन्दै उनको प्रशंसा भइरहेको छ। प्रतियोगिताको मुख्य प्रतिस्पर्धा भने डिसेम्बर 8मा हुनेछ। सामाजिक सञ्जालमा के भन्छन् नेपालीहरू? नेपाल कम्युनिस्ट पार्टीका नेता योगेश भट्टराईले पनि श्रृङ्खलाको परिचयात्मक भिडियो ट्विट गरेका छन्। सामाजिक सञ्जालमा श्रृङ्खला सबैभन्दा क्षमतावान प्रतियोगी भएकी र उनको उपाधि जित्ने दावी गर्नेहरू उत्तिकै छन्। उनी नेपालकै गौरव भएकीले उनलाई अनलाइन भोटिङ मार्फत जिताउन अभियान सुरु गर्न थालिएको छ। उनी नेपालको पर्यटन प्रवर्धनका लागि उपयोगी हुन सक्ने टिप्पणी पनि गरिएको छ सामाजिक सञ्जालमा। मिस वर्ल्ड 2018 प्रतियोगिताका लागि बनाएको सो भिडियो युट्युबमा 13 लाख भन्दा बढी पटक हेरिएको छ। जारी प्रतियोगिता अन्तर्गत भर्खर सम्पन्न उत्कृष्ट मोडलको प्रतिस्पर्धामा श्रृङ्खला शीर्ष 30 मा परेकी छिन्। अब हुन बाँकी मल्टिमिडिया ब्युटी विथ प्रपोज र अन्य उपाधिका लागि आफूले राम्रो प्रदर्शन गर्ने अपेक्षा राखेर उनले लेखेकी छन्। बिहिबार मध्याह्नसम्म प्राप्त मतका आधारमा श्रृङ्खला अरू प्रतियोगीभन्दा धेरै माथि देखिएकी छन्। मिस वर्ल्ड भोट.com नामक वेबसाइटका अनुसार श्रृङ्खलाले 32% मत पाउँदा युगान्डाकी प्रतियोगी 10%, फ्रान्सकी प्रतियोगी 8% र रुस एवं तान्जानियाकी प्रतियोगीले 4% मत पाएकी छन्। Miss World vote website, vote app, fan page र फेसबुक मार्फत प्रतियोगीलाई समर्थन गर्ने सुविधा छ। श्रृङ्खला पेसाले आर्किटेक्ट हुन्। श्रृङ्खलाका बाबु विरोध खतिवडा सङ्घीय सांसद र आमा मुनु सिग्देल प्रदेश नम्बर 3 को प्रदेश सभा सांसद छन्। चीनमा हुँदै गरेको प्रतियोगितामा 120 देशका सुन्दरीहरू प्रतिस्पर्धा गर्दैछन्।